विश्व प्रसिद्ध अमेरिकी चेन बेस्ट वेस्टर्न प्लस नेपाल भित्रियो। केएमसी ग्रुपको लगानीमा काठमाडौँमा चार तारे होटलको अमेरिकी राजदूत र पर्यटन मन्त्रीद्वारा उद्घाटन। नेपालको शिक्षा क्षेत्रको अग्रणी केएमसी ग्रुपले होटल क्षेत्रमा पनि आफ्नो उपस्थिति जनाएको छ। केएमसी ग्रुपको मुख्य लगानीमा काठमाडौँको गौशाला पिङ्गला स्थानमा विश्व प्रसिद्ध अमेरिकी चेन होटल ब्रान्ड बेस्ट वेस्टर्न प्लस बुधबारदेखि सञ्चालनमा आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे र नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसनले विशेष कार्यक्रमका बीच अमेरिकी चेनको यो होटलको औपचारिक उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा होटलका अध्यक्ष रामेश्वर अर्यालले शिक्षा क्षेत्रबाट आफूहरू हस्पिटालिटी इन्डस्ट्रीमा प्रवेश गरेको घोषणा गर्दै यही ग्रुपको लगानीमा 5 तारे होटल निर्माण र सञ्चालन गर्नका लागि पनि तयार रहेको जानकारी दिए।
गुणस्तरीय शिक्षा प्रवर्धनमा अग्रणीको रूपमा सेवा गर्दै आज नेपालको शैक्षिक विकासको नेतृत्व गरी यस क्षेत्रको धरोहरका रूपमा आफूलाई दावी गर्न सक्ने शैक्षिक संस्थाहरू हामीले स्थापना र सञ्चालन गरिरहेका छौँ, जसले गर्दा हामी राष्ट्रको सबैभन्दा ठुलो शैक्षिक नेटवर्क बन्न पुगेका छौँ। हामीले सञ्चालन गरेको केएमसी समूह अन्तर्गत 10वटा शैक्षिक संस्थाहरूमा आज 14,000 भन्दा बढी विद्यार्थीहरूले आफ्नो भाग्य र भविष्यको छ। हाम्रो यस्तो दावीलाई हाम्रा विद्यार्थीहरूले निरन्तर रूपमा प्राप्त गरेको सफलता र हामीले पाएको क्युए र आइएसओ प्रमाणपत्रहरूले पुष्टि गर्नुका साथै गुणस्तर र उत्कृष्टताको हाम्रो अथक प्रयासलाई थप प्रमाणित र ऊर्जाशील बनाएका छन्। आतिथ्य उद्योगमा हाम्रो यात्राको थालनी गर्नुपर्ने आवश्यकताको बोध पनि हामीलाई हाम्रो शैक्षिक यात्राले नै गराएको हो।
काठमाडौँको गौशाला पिङ्गला स्थानमा अवस्थित बेस्ट वेस्टर्न प्लस होटल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 1.5 किलोमिटर तथा नेपालको प्रमुख सांस्कृतिक सम्पदा पशुपतिनाथ मन्दिरबाट केही मिनेटको पैदल दूरीमा छ। पश्चिमी शैलीको विश्वस्तरीय सुविधा र नेपाली संस्कृतिको मिश्रण रहेको यस होटलले नेपाली अतिथि सत्कार उद्योगमा नयाँ मानक स्थापित गर्ने विश्वास लिएको होटल व्यवस्थापनले जनाएको छ। चार तारे स्तरको यो होटलमा कुल 87 कोठा छन्, जसमध्ये 4वटा सुइट रुम, 7वटा प्रिमियम रुम, 12वटा सुपर डिलक्स र 61वटा डिलक्स रुम सञ्चालनमा छ। यो होटलमा 2 उत्कृष्ट रेस्टुरेन्ट र रुफटप बारका साथै 140 क्षमताको सनराइज क्याफे र सोही बराबरको लाभिस्टा रुफटप रेस्टुरेन्ट समेत उपलब्ध छ भने fitness centre, health club, spa, steam sauna र आउटडोर स्विमिङ पुलका साथै होटलमा रहेका दुईवटा हलमा 1250 जना क्षमता बराबरको होटलमा व्यावसायिक कार्यक्रम, सभा सम्मेलन र सामाजिक उद्घाटनको आयोजना गर्न सकिने सुविधा समेत उपलब्ध छ। बेस्ट वेस्टर्न प्लसको उद्घाटन समारोहलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले प्रसिद्ध अमेरिकी चेन होटल नेपाल भित्रिएकोमा खुसी व्यक्त गर्दै नाम बेस्ट वेस्टर्न प्लस भए पनि नेपाली संस्कृतिको अभिन्न हिस्सा रहेको अतिथि देवो भवको भावलाई सम्झेर बेस्ट वेस्टर्न प्लसको सत्कार पर्यटनलाई उपलब्ध गराउन आग्रह गरे।
यो होटल नामको हिसाबले बेस्ट वेस्टर्न प्लसको रूपमा स्थापित छ। म चाहन्छु, म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले हाम्रो नेपाल अतिथि देवो भव भन्ने संस्कार र संस्कृतिबाट, त्यो प्रवृत्तिबाट हामी मार्गनिर्देशित देशका नागरिकहरू हौँ। त्यसैले यसले हाम्रो आफ्नो नामको हिसाबले बेस्ट वेस्टर्न प्लस भए पनि यसले बेस्ट इस्टर्न प्लसको हस्पिटालिटीलाई, सत्कारलाई, सेवालाई यसले महत्त्व दिनेछ, प्राथमिकता दिनेछ भन्ने म ठान्छु।
बेस्ट वेस्टर्न प्लसको उद्घाटन समारोहमा विशेष अतिथिको रूपमा सहभागी भएका नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसन सन् 1946मा अमेरिकाको एरिजोना स्थानमा भएको बेस्ट वेस्टर्न प्लस काठमाडौँ भित्रिएकोमा प्रसन्नता व्यक्त गर्दै यसले काठमाडौँमा अमेरिकी पर्यटनको आगमन बढ्ने विश्वास व्यक्त गरे।
I've never been to a country that has the level of hospitality that Nepalis give to their visitors. And I think it's just incredible when you think about how many Americans over the years have had the opportunity to come here for work, for tourism, whatever it is, and so many of them return time and time again. And that's no small feat given how far away the U.S. is from Nepal. So I think having yet another American brand of the quality and reputation as Best Western Plus is just a really wonderful thing.
I'm so proud and happy to be part of the inauguration of it today. So I wish you all the best, much success as you get started.
होटल बेस्ट वेस्टर्न प्लसको व्यवस्थापन अमेरिकी विश्व प्रसिद्ध चेन होटल व्यवस्थापक company Best Western Hotels and Resort बिडब्लुले सम्हालेको छ। सन् 1946 देखि होटल व्यवस्थापनको क्षेत्रमा काम गर्दै आएको यो ग्रुपले विश्वका 100 भन्दा बढी देशमा गरी 4700 भन्दा धेरै होटल व्यवस्थापन गर्दै आएको छ। बिडब्लुले 5 तारे स्तरका होटलका लागि बेस्ट वेस्टर्न प्रिमियर, 4 तारेका लागि बेस्ट वेस्टर्न प्लस र 3 तारेका लागि बेस्ट वेस्टर्न ब्रान्डका होटल व्यवस्थापन गर्दै आएको छ। युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका पश्चिमी देशका पर्यटकसँगै बढी पैसा खर्च गर्ने भारतीय पर्यटकलाई आकर्षित गर्ने रणनीतिसहित सञ्चालनमा आएको होटल बेस्ट वेस्टर्न प्लस स्थापना गर्न 1 अर्ब 50 करोड रुपियाँ लगानी गरिएको होटलका अध्यक्ष अर्यालको भनाइ छ। केएमसी ग्रुपकै एपोलो इन्टरनेसनल कलेजमा होटल व्यवस्थापन अध्ययन गर्दै आएका विद्यार्थीले यो होटलमा प्र्याक्टिकल अध्ययन गर्ने सुविधा उपलब्ध हुने जनाएको छ। छिट्टै नै प्राथमिक निष्कासन मार्फत सर्वसाधारणले पनि लगानी गर्न पाउने गरी आइपिओ निष्कासन गर्ने योजनासहित नेपालको पर्यटकीय सेवाको क्षेत्रमा महत्त्वपूर्ण कोसेढुङ्गा बन्ने विश्वास होटलले लिएको छ।
सञ्चालन गर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो अलिकति एक्सपोजर राम्रो दिनु पर्यो, विद्यार्थीहरूलाई राम्रो एक्सपोजर दिनका लागि विदेश नै पठाउनु पर्ने, अर्थात् नेपालमा भइरहेको होटलहरूले त्यसले मात्रै नभेटेको विद्यार्थीहरूको सङ्ख्याका हिसाबले भन्ने हिसाबले हामीले सुरुवात गरेका हौँ। गर्दै जाँदाखेरि यो हस्पिटालिटी सेक्टरमा अब नेपालको सरकारले पनि त्यो खालको अपेक्षा गरेको र अब यो कोभिड पछि टुरिस्ट फ्लो चाहिँ बढ्छ भन्ने खालको अपेक्षामा हामीले यसमा नयाँ लगानी गरेका हौँ। र केएमसीले शिक्षा क्षेत्रमा जे जति सफलता हासिल गरेको छ, हाम्रो अहिलेसम्म हामी सुरुको दिनमा चाहिँ हामीलाई कन्फिडेन्स कम थियो। अहिले यो सेक्टर बुझ्दै जाँदाखेरि यो सेक्टरमा पनि सेवा गर्ने ठाउँहरू धेरै रहेछ। हामीले शिक्षा पनि एउटा सेवाको हिसाबले सुरुवात गरेका थियौँ र यसलाई एउटा पिकमा, एक्सलेन्सको एउटा पिकमा पुर्यायौँ र यसलाई पनि हामी चाहिँ यो लगानीलाई हामीले साँच्चै नै यो लगानीकर्तालाई पनि अन्याय नहुने गरी, उहाँहरूलाई पनि न्याय हुने गरी, पाहुनालाई पनि न्याय हुने गरी, देशलाई पनि न्याय हुने गरी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले आँटेर गरेको हो। हामीले धेरै एनालिसिस गरेर के होला नाफा घाटाका हिसाबले भन्दा पनि सुरुवातमै हामी चाहिँ ल सुरुवात गरेर राम्रो गऱ्यौँ भने जरुर हुन्छ भन्ने हिसाबले यो सुरुवात गरिएको हो। हामीसँग विभिन्न अप्सन्सहरू थियो ब्रान्डमा जानका लागि, ब्रान्ड एसोसिएसनका लागि। हामीले चाहिँ इन्डियामा भइरहेको ब्रान्डका सन्दर्भमा पनि केही कामहरू अगाडि बढाइरहेका थियौँ। यो पशुपतिनाथको छेउमा रहेको कारणले गर्दा धेरैले चाहिँ हामीलाई के भन्नुहुन्थ्यो भन्दा अलि पशुपतिनाथ टार्गेटेड होटलको रूपमा लिइरहनु भएको थियो। पहिले नै हामीलाई यो कम्युनिटीले त्यसरी चिन्न थालिरहेको र हामीले फेरि इन्डियाकै ब्रान्डहरू ल्यायौँ भनेदेखि चाहिँ त्यसले झन् बढी ए यो त इन्डियन टुरिस्टको लागि मात्रै रहेछ भन्ने हुनसक्छ भन्ने हिसाबले हामी विश्वस्तरमा विश्वका 100भन्दा बढी देशमा एउटा चेन भएको, 4800भन्दा बढी होटलहरू सञ्चालनको चाहिँ चेन रहेको बेस्ट वेस्टर्नलाई लियौँ। र बेस्ट वेस्टर्नलाई लिँदाखेरि हामीलाई अर्को के पनि फाइदा थियो भन्दाखेरि बेस्ट वेस्टर्न आफैले यो 3 स्टार लेभलको होटलका लागि पनि चेन छ यसको, हामी जस्तो 4 स्टार लेभलको होटलका लागि पनि चेन छ र हाम्रो ग्रोथ भएर हामी 5 स्टारमा जाने भयौँ र हाम्रो यसलाई चाहिँ हामीले अपग्रेड गऱ्यौँ भने पनि त्यसमा पनि हामी ब्रान्ड चेन्ज गरिरहनु परेन भन्ने हिसाबले हामी बेस्ट वेस्टर्न गएका हौँ। एकदमै हामीले अहिले नै पब्लिकमा हाम्रो गइसकेको छ, पब्लिक कम्पनीमा कन्भर्ट भइसकेको छ। अब हामीले चाहिँ छिट्टै नै यसको प्रोसेसहरू पुरा गरेर हामी आइपिओमा जाने र एउटा होटलमा मात्रै सीमित नभइकन यो होटलको हामीले लिने एक्सपिरियन्स, यसको चाहिँ अनुभवले हामी चाहिँ अरू ठाउँमा पनि 5 स्टार लेभलको होटल खोल्नका लागि चाहिँ तयार रहेको छ हाम्रो टिम।